विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल भइरहँदा म विनियोजन विधेयक 2080-81 का सिद्धान्त र प्राथमिकतामा भाग लिँदै केही आफ्ना धारणाहरू मान्य सभामुख महोदय मार्फत यहाँ राख्न चाहन्छु र सरकार र मान्य अर्थमन्त्रीज्यूलाई केही सुझाव दिन चाहन्छु। वास्तवमा संसदमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना पहिले नै संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गरेर व्यापक रूपमा छलफल गर्ने जुन वातावरण बनाइएको छ, यो आफैमा एउटा महत्त्वपूर्ण पनि छ। तर यो छलफल फगत छलफलमा मात्रै सीमित रहनु हुँदैन। विगतमा जस्तै औपचारिकतामा सीमित हुने छैन र संसदमा आएका सुझावहरू, हाम्रा सुझाव, हामीले मान्य सदस्यहरूले दिएका सुझावहरूलाई समेटेर तिनीहरूलाई मार्गदर्शन ठानेर मान्य अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट ल्याउनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र साथसाथै यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता यसभन्दा पहिलेको अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीज्यूले जवाब दिनुपर्नेछ। त्यसैले उहाँले आफ्ना सोच र आफ्ना चाहिँ विषयहरू समेत समेटेर कमसेकम अर्थमन्त्रीज्यूले यो संसदलाई विश्वस्त बनाउने गरी जवाब दिनुहुनेछ, त्यो जवाब अनुसार बजेट आउनेछ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। बजेट पुरानो ढाँचा र ढर्रामा ल्याएर अब हुँदैन। पुरानो परम्परागत धङधङीबाट धङधङी हटाएर जनतामा उत्साह भर्न सक्ने, वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने, अहिलेका आवश्यकता सम्बोधन हुन सक्ने र साँच्चीकै अर्थतन्त्र उठाउने र समृद्धिको अभियानलाई तीव्रता दिने गरी बजेट आउनुपर्छ भन्ने मेरो सुझाव छ। यही रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक बजेट प्रणालीमा ठूलो चेन्ज ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुराले चिउरा भिज्दैन भन्ने नेपाली उखान छ। अब यसपटक बजेटले परम्परा तोड्नेछ र बजेटमा नयाँ ब्रेक थ्रो हुनेछ भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। बजेट निर्माण प्रक्रिया पनि समावेशी, पारदर्शी र जवाबदेही हुनुपर्छ। बजेट निर्माणको प्रक्रिया एकदम चाहिँ अपारदर्शी छ। एकदम यो लुकाएर बजेट बनाउने र एकैपटक मन्त्रीहरूले पनि बजेट थाहा नपाउने गरी बजेट बनाउने खालको अवस्था अन्त्य हुनुपर्छ। अलि पारदर्शी तरिकाले व्यापक रूपमा छलफल गर्ने, बहस गर्ने र खास गरी अर्थमन्त्रीज्यूसँग चाहिँ मेरो एकदम विशेष अनुरोध छ, बजेट निर्माणमा सांसदहरूलाई भरोसा गर्नुहोस्। सबैभन्दा नजिकका भरपर्दा विज्ञ भने पनि, सल्लाहकार भने पनि, अनुभवी व्यक्ति भने पनि जनतासँग जोडिएका व्यक्तिहरू भनेको सांसदहरू हुन्। सांसदहरूलाई विश्वास गरेर यो बजेट निर्माण प्रक्रिया र बजेटको चाहिँ विषयवस्तुमा चाहिँ अलि बढी चाहिँ ध्यान दिनुहुनेछ र योजना निर्माणमा पनि सांसदहरूका सुझावहरूलाई चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएपछि मात्रै बजेटमाथि जनताको विश्वास, स्वामित्व र अपनत्व स्थापित हुन सक्छ, किनभने लोकतन्त्रमा जनताका प्रतिनिधि मार्फत नै यो कुरा स्थापित हुने गर्छ। बजेटमा अर्थ मन्त्रालयको नियन्त्रण हामीले भोगेका छौँ। अर्थ मन्त्रालयको नियन्त्रण, हस्तक्षेप र सिन्डिकेट हट्नु पर्दछ। अब line ministry budgetary information system भनिन्छ, LMBIS भनिन्छ, तर त्यो खासमा चाहिँ FMBIS जस्तो छ। यो अर्थ मन्त्रालयको सम्पूर्ण रूपमा चाहिँ बजेटलाई चाहिँ नियन्त्रण गर्ने परम्पराको अन्त्य हुनु जरुरी छ। बजेटको प्राथमिकता तय गर्दा देशको वस्तुगत अवस्था, अर्थतन्त्रको स्थिति, हाम्रा आवश्यकता पहिचान गरेर प्राथमिकताहरू तय गर्न जरुरी हुन्छ। हामीले हाम्रो अवस्था, स्रोतको अवस्था र हाम्रो निड के छ, निड एसेसमेन्ट गरेर निड बेसमा रहेर प्राथमिकता तय गर्नु पर्दछ भन्ने मेरो सुझाव छ। बजेटमा आयोजनाहरूको दोहोरो तेहोरोपना हटाउनु पर्नेछ। योजनाको वर्गीकरण गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने र त्यसका आधारमा योजनाको प्राथमिकीकरण गर्न जरुरी हुन्छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने, जनतालाई प्रत्यक्ष लाभ दिने, अर्थतन्त्रमा टेवा पुर्याउने खाले हुनुपर्दछ। नयाँ योजना छनौट गर्दा पूर्व तयारी, योजनाको पूर्व तयारी र बजेटको सुनिश्चिततालाई ध्यान दिनु पर्दछ। हामीसँग अपार प्राकृतिक स्रोत छ। जल, जंगल, जमिन, जडीबुटी को समुचित उपयोग गर्ने गरी बजेटमा सम्बोधन हुनुपर्दछ। अर्कोतिर हामीसँग ठूलो ऊर्जाशील र बौद्धिक जनशक्ति छ। यो जनशक्तिको विदेश पलायन नियन्त्रण गर्दै देशभित्र नै काम गर्ने वातावरण बनाउनु जरुरी छ। अर्कोतिर विज्ञता भएको सक्षम जनशक्ति र ऊर्जाशील युवाहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर देश निर्माणमा लगाउने गरी बजेट आउनु जरुरी हुन्छ। देशभित्र नै विद्यार्थीहरूले पढ्ने वातावरण बनाउनु पर्नेछ र अझ सकिन्छ भने विदेशबाट विद्यार्थीहरूलाई नेपालमा पढ्ने गरी आकर्षित गर्न जरुरी छ। चीन र भारतको विकासको जुन जादुमय छडी पनि एक किसिमले भन्ने हो भने जनशक्ति नै हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हाम्रो देशको धरातले यथार्थता अनुसारको बजेट विकास मोडेल बनाउन जरुरी छ। नेपालको विशेषता अनुसारको विकासको मार्गचित्र बनाऊ, त्यसै अनुसार चाहिँ बजेटलाई त्यही ढलोमा चाहिँ पानी ढलोमा ढालौँ भन्ने मेरो सुझाव छ। कृषि उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई मलखाद, बिउ, औजार उपलब्ध गराउने र खास गरी किसानको उत्पादन, किसानले गरेको उत्पादन बिक्रीको ग्यारेन्टी गर्ने गरी कृषि र किसान केन्द्रित बजेट आउनु पर्दछ। बजेटको पहिलो प्राथमिकता कृषि क्षेत्र हुनु जरुरी छ। त्यस्तै गरी हाम्रो परिवेशले अहिले पनि कनेक्टिभिटी र इलेक्ट्रिसिटी नै विकास र समृद्धिको मेरुदण्ड हुन सक्छ। त्यसकारण भौतिक पूर्वाधार हाम्रो अर्को प्राथमिकता हो। भौतिक पूर्वाधार सडक, बिजुली प्राप्त भयो भने त्यसै अनुसार कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य हर क्षेत्रको विकास गर्न सकिन्छ, हरेक क्षेत्रको विकासको ढोका खोल्न सकिन्छ। त्यसकारण मेरो सुझाव छ, यो बजेटको मूल नारा स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, विकास र समृद्धिको मेरुदण्ड भौतिक पूर्वाधार बनाइनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यू, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको संकल्प गरिएको छ। त्यो संकल्प पुरा गर्नेतर्फ अब अघि बढ्नुपर्छ। त्यसका लागि समाजवादका आधार तयार गर्ने गरी बजेट आउनुपर्छ। समाजवादको मोडेल खोज्न अब विदेशतिर भौतारिनु पर्दैन। हाम्रो लक्ष्य नेपाली विशेषताको समाजवाद स्थापना गर्ने हो भने बजेटले यो लक्ष्यलाई सहजता सहयोग पुर्याउने गरी बजेट निर्माण गरिनु पर्दछ। त्यसैले आगामी बजेटका प्राथमिकता उत्पादन वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र समृद्धि हुनुपर्दछ। समाजवादी मोडेलको कुनै बेलामा मनमोहन अधिकारीको नेतृत्वको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याएको थियो। त्यस्तै गरी सन्तुलित विकासको नमुना 900को कार्यक्रम ल्याइएको थियो, सामाजिक सुरक्षाको कार्यक्रम ल्याइएको थियो र त्यो सामाजिक सुरक्षालाई अहिलेको परिस्थिति अनुसार चाहिँ व्यवस्थित गर्नुपर्नेछ। अघि एकजना मान्यजीले भने जस्तै विपन्न वर्ग, श्रमिक र बेरोजगारलाई पनि सामाजिक सुरक्षाले समेट्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। उत्पादन वृद्धि, रोजगारी सिर्जना, पुँजी निर्माण, समृद्धि र समाजवाद आजको रोडम्याप बन्नु पर्दछ। त्यसका लागि म सक्छु माननीय सभामुख महोदय, त्यसका लागि राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्ने र दलाल पुँजीको नियन्त्रण गर्दै जानुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
दलाल पुँजीको चङ्गुलबाट नेपालको अर्थतन्त्रलाई मुक्त गर्ने र स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूलाई यही ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद।